केही भनिदिनु होला, आजको जुन फैसला आएको छ यसमा तपाईँहरूले कसरी लिनुहुन्छ?
आजको फैसला न्यायको पक्षमा भएको छ। अदालतले एकदमै ब्यालेन्स थुन्सेको आदेश गरेको छ जस्तो मलाई लाग्छ। किनभने अब जुन किसिमको बिगो कारोबार भएको भनेको रकम एउटा छ, बिगो मागेको एउटा छ, त्यो हेर्दाखेरि जसरी राज्यको तर्फबाट अभियोजन गर्दाखेरि तानतुन गरेर यतिसम्मको अभियोजन गरिएको थियो, यसमा जो आदेश आज भएको छ यो सायद न्यायको पक्षमा छ जस्तो मलाई लाग्छ।
होइन, रासपाले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, सहकारी जुन अनुसन्धानको जुन सहकारी केसमा राज्यले जुन मुद्दा लगायो यसमा निर्दोष हुनुहुन्छ भन्दा भन्दै 65 लाखको चाहिँ उहाँलाई जुन जरिवाना तोकिएको छ, धरौटी मागिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हामी खुसी छौँ। होइन, अब यो अदालतको प्रक्रिया हो।
यो न्याय हो?
हामीले अदालतको प्रक्रियामा, अदालतको निर्णयमा अहिले मुद्दा चलिरहेको अवस्थामा हामीले कमेन्ट गर्न केही कुरै हुँदैन। हेर्नुहोस्, हामीले न्यायलाई सघाउनुपर्छ, आम पत्रकार साथीहरूले पनि सघाउनुपर्छ। अदालतले जे फैसला गरेको छ सोचेर सम्झेर केही न केही कारणहरू राखेर गरे होला, आदेश पढेपछि अझ बढी थाहा होला होइन। तर जे फैसला भएको छ यो पहिलो अध्याय हो, न्यायको पहिलो अध्याय हो। हामीलाई के विश्वास छ भनेदेखि उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, एउटा पनि उहाँले चाहिँ कुनै पनि काम बिगार गर्नुभएको छैन, त्यसैले पूर्ण रूपमा न्याय पाउनुहुन्छ। यो पहिलो अध्याय हो जस्तो मलाई लाग्छ।
अब आउने दिनमा रासपाको योजना के छ? उहाँ जस्तै आज उहाँ धरौटीमा जस्तै राज्यले उहाँलाई धरौटी मागेर उहाँलाई छुटकारा दिने कुरा गर्दैछ, यहाँदेखिबाट कास्कीबाट तपाईँहरूको जुन राम्रो एउटा तपाईँहरूले राम्रो समाचारको रूपमा लिनुभएको छ, अब भावी योजना के छ? जुन सहकारी पीडितको पैसा त अरबौँ करोडौँ रुपियाँ फसेको छ होइन,
हो, तपाईँले अब सही प्रश्नमा आउनुभयो। काम गर्नुपर्ने थियो राज्यले सहकारी पीडितको पैसा कसरी हात हातमा फिर्ता पुर्याउने भनेर, तर मुद्दा अभियोजन गरेर यो पैसा फिर्ता पुर्याउने भन्दा राज्यले चाहिँ झन् गुमाउनेतिर लागिरहेको छ। अब यो सहकारी पीडितको पैसा कसरी फिर्ता ल्याउने भन्ने कुरामा काम गर्नको लागि सरकारले केही इनिसिएसन लियोस्, अथवा इनिसिएसन लिँदैन भने संसद अहिलेसम्म खुलाएको छैन, खुलाउने बित्तिकै हामीले पहिला सुरुमा यसैमा काम गर्छौँ। किनभने सरकारले चाहिँ नि जो प्रतिवेदन बनायो त्यो प्रतिवेदनमै पनि धेरै सिफारिसहरू दिएको थियो, त्यो कार्यान्वयन खासै केही पनि भएको छैन। जो अध्यादेश लिएर आएको छ यसमा पनि धेरै कुराहरू एकदम झोलझाम गरेर लिएर आएको छ, काफी काम गर्नुपर्नेछ। सहकारी पीडितले पैसा पाउनुपर्छ र त्यसमा हामी प्रतिबद्ध थियौँ। हामीले पहिला पनि भनेका थियौँ सहकारी पीडितको हात हातमा पैसा नपुगुन्जेलसम्म हामी सहकारीको मुद्दा अन्तिमसम्म हामी बोलि नै रहन्छौँ, हामी टुङ्गोमा पुर्याउने गरी काम गर्छौँ भनेका थियौँ। हामी त्यसमा लागिरहन्छौँ।
सहकारी पीडितको पैसा त अहिलेसम्म पनि एक रुपियाँ पाएका छैनन्, सहकारी पीडित अहिलेसम्म सडकमा छन्। तपाईँहरू अब उहाँहरूलाई सडकमा आएर साथ दिनुहुन्छ कि सदनमा मात्रै बोल्नुहुन्छ?
हामी जसरी हुन्छ हाम्रो केही योजनाहरू बनाउँछौँ, हामी जसरी हुन्छ हामी उहाँहरूलाई साथ दिन्छौँ। हामी सहकारी पीडितकै पक्षमा छौँ।
राज्यलाई यहीँनिर पनि बुझ्न के जरुरी भयो भने राज्यले चाह्यो भने जे पनि हुँदो रहेछ। अहिले उनीहरू सत्तामा रहेछन् होइन, उनीहरूले त्यो साठगाँठ मिलाएर जेलमै बस के अरे कतै पक्राउ पुर्जी नै जारी गर्न नपर्ने यत्तिकै लिएर आएर तपाईँको चाहिँ हिजै एकै दिनमा सबै प्रक्रिया टुङ्ग्याएर चाहिँ 10 लाख धरौटीमा रिहा गर्नु भन्यो। तर हाम्रो सभापतिलाई चाहिँ 3 महिना राखेर 65 लाख रुपियाँ धरौटीमा राख्नु भनेको चाहिँ यो राज्यले प्रतिशोध साध्यो भन्ने कुरा तपाईँ हामी सबैले छर्लङ्ग हुने गरी बुझेका छौँ। तथापि पनि अब हामी के कुरामा सचेत हुनपर्छ भने राज्यले यस्ता गलत गर्दै गयो भने हामी आम नागरिक, रासोपा समर्थक मात्रै होइन, आम नागरिकले यस्ता गलत कुराको सदैव आवाज उठाउनुपर्छ भन्ने सशक्त आवाज उठाएर यस्ता भ्रष्टाचारीहरूलाई निर्मूल हुने गरी सधैँका लागि टाउको नै उठाउन नदिने गरी चाहिँ हामीले चाहिँ आवाज उठाएर यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ। त्यसको लागि हामी सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्णलाई फेरि एकपटक हाम्रो अदालतलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। हामीले पनि भन्दै थियौँ होइन गल्ती गर्नु भएको छैन भनेर, तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, त्यो तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किन।
जुन कदम चालिरहेको थियो, हामी न्यायालयप्रति पूर्ण विश्वस्त छौँ, न्यायालयको निर्णय गर्छौँ। यो राज्यलाई चुनौती दिएको छ न्यायालयले। आज सम्पूर्ण न्यायप्रेमी जनताहरूले न्यायको अनुभूति गरेका छन्। यसबाट रवि लामिछानेलाई मात्र न्याय होइन कि हामी रासोपाका सम्पूर्ण शुभचिन्तक आम नेपाली जनतालाई एउटा खुसीको सन्देश दिएको छ। यसमा न्यायालय छ, सरकारले मात्रै चाहेर केही नहुँदो रहेछ। सरकारले चाहेको हरकतहरूले हाम्रो कुनै पनि बाँकी रहेन। दुई तिहाईको सरकारको दम्ब थियो, त्यो दम्ब जुन उसले उत्कर्षमा पुगेको थियो त्यो न्यायालयबाट हामीले न्याय पाएको अनुभूति भएको छ। अब हामी यसका विरुद्धमा हामी फेरि लाग्नेछौँ, जनतालाई प्रश्न पार्नेछौँ, सत्य तथ्य ल्याएर यिनीहरूलाई नाङ्गे पार 84मा यो हो भन्ने जनता यो हुन् र न्यायालय यो हो। न्यायालयबाट यसरी रबि लामिछानेले न्याय पाएको थियो। अब 84मा आम जनताले न्याय पाउँछन्, कसै दोधारमा पर्नुपर्ने छैन, कोही अन्यायमा पर्नुपर्ने छैन भन्ने एउटा खुसीको सन्देश हामीले प्राप्त गरेका छौँ। यो खुसीको सन्देश हामीले आम जनतालाई साट्नुपर्नेछ। हामी यहीँबाट आह्वान गर्छौँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा तपाईँ हामी पनि बाँकी छौँ, न्यायालय पनि बाँकी छ। हिजोका यी जुन भ्रष्ट नेता
नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई, रवि दाई, यो जित कसको? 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 रवि दाई, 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 यो जित कसको? यो जित कसको? रवि दाई।
यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई। यो जित कसको? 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 रवि दाई, रवि दाई, रवि दाई, नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई, नीतीश राई। यो जित कसको? यो जित कसको? रवि दाई, रवि दाई, रवि दाई। यो जित कसको? यो जित कसको? नीतीश राई, नीतीश राई। सम्माननीय अदालत।
न्यायालय भने न्यायालय प्रोसेसमा।
चौतारामा बस्ने आमा त हेर्नु त, ऊ त मिडियाले खिचेर
आमाको आँसु आएको छ आज रवि दाई छुटेर।
देशको मायाले हो नि त रवि त तपाईँको केही पनि देशको लागि गर्यो भनेर हो क्या बिचरा।
छोराको पनि माया हो, देशको पनि माया हो।
ए आमा।
देश बनाउँछु भनेर दुःख सुख गरेर अघि सरेकालाई माया मान्नु परेन। हाम्रा लागि हो हाम्रा छोरा नातिलाई सुख होला भनेर अघि सरेको त्यसलाई धपाउनु भएन, त्यसलाई गरेको काम राम्रो मानिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो।
खुसीको
हाम्रो लागि हो त्यसले आफ्नो ज्यान अर्पेको। म मरे पनि केही छैन, मेरो देश बनोस् भनेर।
रविप्रति बा आमाको माया कति छ भन्ने कुरा योबाट थाहा हुन्छ। एउटा रवि चाहिँ एउटा पार्टीको नेता मात्रै नभएर एउटा आमा बुवाको लागि चाहिँ एउटा छोरा जस्तै हुनुहुन्छ।
आशिष दिनु आमा रबि लामिछाने आशिष, मेरो छोरा चाहिँ राम्रो होस् मेन गरेर रविलाई दिनु।
सबैलाई आशीर्वाद दिनु, सबै रविकालाई, रविको भाइहरूलाई, दाइ मेरो चाहिँ सबैलाई राम्रो आशीर्वाद, सबैलाई
अघि बढ रवि दाई, अघि बढ रवि दाई, अघि बढ रवि दाई, रवि दाई, अघि बढ रवि दाई, रवि दाई, रवि दाई, अघि बढ रवि दाइ, अघि बढ रवि दाइ, अघि बढ रवि दाइ, रवि दाइ, जिल्ला अदालत, जिल्ला अदालत, नीतिश राई, नीतिश राई, रवि दाइ, अघि बढ रवि दाइ, अघि बढ रवि दाइ, अघि बढ रवि दाइ, रवि दाइ, रवि दाइ, अघि बढ रवि दाइ।